है साथीहरू। त माथिपट्टि चाहिँ त्यस्तो खालको छ, यतापट्टि चाहिँ यो ढुङ्गाहरू यसरी चाहिँ गराइरहेको छ है त साथीहरू। यो यस्तो राम्रो खालको दृश्य चाहिँ छ। यता माथिपट्टि हाम्रोमा चाहिँ पुरा पहाड, नेचुरल पहाड छ भने यहाँ चाहिँ ढुङ्गा कहाँदेखि ल्याएर ढुङ्गा ल्याएर त्यसरी चाहिँ पहाड बनाएको छ है त साथीहरू। यस्तै छ हो आर्टिफिसियल। अहिले चाहिँ यो हरियाली छ जतासुकै चाहिँ कोरियामा साथीहरू। ल हेर्नुहोस् यहाँ एकछिन म चाहिँ जानुपर्ने भनेको यो अपार्टमा हो। हाम्रो अपार्ट भनेको चाहिँ यतातिर हो है त साथीहरू। सब यस्तो खालको अपार्ट छ हो, त्यो देखिएको अपार्टमा। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म यो बिहान बिहानदेखि चाहिँ म एउटा भ्लग चाहिँ बनाउँदैछु साथीहरू। अहिले चाहिँ म बिहान ड्युटीबाट चाहिँ फर्किँदैछु। म ड्युटीबाट फर्किँदै गर्दाखेरि चाहिँ एउटा भ्लग चाहिँ बनाइरहेको छु है त साथीहरू। यस्तै हो, कोरियामा नाइट ड्युटी गरेर चाहिँ म आउँदैछु है त साथीहरू। यस्तै छ। अनि के छ हजुरहरू चाहिँ सबैजना सन्चै आरामै कुशल मङ्गलै हुनुहुन्छ होला है त भन्ने पनि मलाई लागेको छ। अनि पक्कै पनि हुनुहुन्छ होला पनि। र कतिजना चाहिँ अस्वस्थ हुनुहुन्छ भने पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्दै म चाहिँ आज एउटा भ्लग चाहिँ यसरी न्यू डे न्यू भ्लगको साथमा चाहिँ म यसरी हजुरहरू समक्ष चाहिँ आइसकेको छु है त साथीहरू। ल हेर्दै जानु होला के कस्तो हुन्छ है त। म चाहिँ यसरी यो बिहान बिहान चाहिँ यसरी मैले भ्लग चाहिँ बनाउँदैछु है त साथीहरू। ल यस्तै छ साथीहरू। म चाहिँ यसरी हिँड्दै हिँड्दै चाहिँ आज यता पछाडिको बाटो चाहिँ यताबाट चाहिँ म आइरहेको छु है त साथीहरू। यसरी आउँदै गर्दाखेरि चाहिँ यो एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। यस्तो छ है यता पछाडिपट्टिको बाटो चाहिँ, त्यताबाट चाहिँ म आइरहेको छु है अहिले। ल हेर्नुहोस्, यो चराहरू चाहिँ यसरी कराउँदैछन्, क्या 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 गर्दैछन्। हेर्नु साथीहरू, यो बिहान बिहान भर्खर भर्खर उज्यालो हुँदैछ। यसरी चाहिँ चराहरूले पनि रमाइलो गर्दैछन्, रमाइलो मनाउँदैछन्। उज्यालो मिरमिरेसँगै चाहिँ चराहरू पनि खुसी हुँदैछन् है त साथीहरू। यस्तै छ। म चाहिँ यसो हजुरहरूलाई चाहिँ आज कहाँ कहाँसम्म चाहिँ लैजान्छु भन्ने कुरो चाहिँ हजुरहरूले भिडियोमा चाहिँ यसो हेरेर पत्ता लगाउनुहुनेछ है त साथीहरू। यस्तै छ। अहिले चाहिँ कोरियामा सब रुखहरू चाहिँ हरियाली छ है त। ल हेर्नुहोस्, यतापट्टि चाहिँ यो अहिले बिहान भएर त्यति खासै गाडीहरू चाहिँ चलेका छैनन्। यस्तो छ है त यताको दृश्य चाहिँ साथीहरू। ल हेर्नुहोस्, यस्तो यो फुलसँग चाहिँ यसो रमाउँदै सब यो बाटोमा चाहिँ विभिन्न थरीका फुलहरू चाहिँ फुलाइरहेका छन् साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो फुल चाहिँ यस्तो छ है। ल हेर्नुहोस् साथीहरू, यति राम्रो खालको फुलहरू चाहिँ यसरी फुलाइरहेका छन्। यो बाटोको छेउछेउमा चाहिँ यस्तो हुन्छ है साथीहरू। ल हेर्नु, यहाँ फेरि यस्तो छ, यस्तो खालको फुल छ है त साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ। यो लाइट नमिलेर कति कति बेला अलिक कालो कालो पनि आएको छ है त साथीहरू। ल हेर्नु, यताबाट चाहिँ यतातिर चाहिँ यो हरियाली छ है त। अहिले उज्यालो चाहिँ उतापट्टिबाट चाहिँ देखिएको छ है त साथीहरू। यस्तै छ। ल हेर्नुहोस् यतापट्टिको अवस्था। ल बल्ल अलिअलि गाडी चाहिँ यसरी हिँड्दैछन् है त साथीहरू।
ल हेर्नुहोस्, यस्तो छ यो कोरिया। यो कोरियाको अवस्था चाहिँ अब ड्युटी गरेर फर्किँदै गर्दाखेरि चाहिँ आज म बसमा चाहिँ गइनँ, गाडीमा है त। म चाहिँ हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यसरी मैले एउटा भ्लग चाहिँ बनाइरहेको छु है त साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो यो बिहान बिहान हिँड्दै जाँदाखेरि एकदम आनन्द, शरीरलाई पनि फाइदा, अनि शीतल शीतल मौसम छ, त्यति बढी गर्मी पनि छैन है त साथीहरू। यस्तै छ यतापट्टिको दृश्य पनि म यसो देखाउँदैछु हजुरहरूलाई, सरसँग चाहिँ म यसरी देखाउँदैछु। यतापट्टि यस्तो छ है त। खासै चाहिँ आज यो बिहान बिहान हिँड्न चाहिँ खुब राम्रो हुन्छ है स्वास्थ्यलाई चाहिँ साथीहरू। त्यसैले म चाहिँ यसो हिँड्दैछु है त साथीहरू, हिँड्दै हिँड्दै जाँदैछु साथीहरू। हजुरहरू पनि बिहानमा चाहिँ जति सक्नुहुन्छ हिँड्ने बानी गर्नुहोस् है, स्वस्थ हुनुपर्छ। स्वस्थ भइयो भने जे पनि गर्न सकिन्छ हो साथीहरू। त्यसैले चाहिँ स्वस्थ रहनु होला सबैजना। यस्तो रमाइलो दृश्यहरू चाहिँ छ एकदम। यतापट्टिबाट अलि बढी उज्यालो छ। ल यस्ता फुलहरू चाहिँ यस्तो खालको फुलहरू छ। उतापट्टिको दृश्य पनि त्यस्तो छ। अब यो फुल चाहिँ यहाँ मरिसकेछ, ल हेर्नुहोस् यसलाई, अब यसको सकियो। यतापट्टि पनि यस्तो छ यो फुलहरू। ल हेर्नु साथीहरू, यस्तै छ हो साथीहरू। हजुरहरूले चाहिँ यसो हेरेर चाहिँ इन्जोय गर्नु होला। यतापट्टि गाडीहरू चाहिँ जाँदैछन्। ल हेर्नुहोस् यो फुल यस्तो राम्रो छ कि। ल हेर्नुहोस् यो सब फुल चाहिँ छ है साथीहरू। त माथिपट्टि चाहिँ त्यस्तो खालको छ। यतापट्टि चाहिँ यो ढुङ्गाहरू यसरी चाहिँ गराइरहेको छ है त साथीहरू। यो यस्तो राम्रो खालको दृश्य चाहिँ छ। यता माथिपट्टि हाम्रोमा चाहिँ पुरा पहाड, नेचुरल पहाड छ भने यहाँ चाहिँ ढुङ्गा कहाँदेखि ल्याएर ढुङ्गा ल्याएर त्यसरी चाहिँ पहाड बनाएको छ है त साथीहरू। यस्तै छ हो आर्टिफिसियल। अहिले चाहिँ यो हरियाली छ जतासुकै चाहिँ कोरियामा साथीहरू। ल हेर्नुहोस् यहाँ एकछिन म चाहिँ जानुपर्ने भनेको यो अपार्टमा हो। हाम्रो अपार्ट भनेको चाहिँ यतातिर हो है त साथीहरू। सब यस्तो खालको अपार्ट छ हो। त्यो देखिएको अपार्टमा चाहिँ म बस्ने त्यहाँ हो है त अहिले चाहिँ। ल हेर्नु साथीहरू, यस्तो छ। हिँडेर लगभग 15-20 मिनटमा चाहिँ आइन्छ है त साथी। बिस्तारै हिँड्दाखेरि पनि हाम्रो कम्पनीदेखि म चाहिँ यसरी आउँदैछु है त साथीहरू। ल हेर्नु यस्तै छ। यतापट्टिको पनि, यताको अपार्ट पनि त्यस्तो छ। अहिले चाहिँ आकाशमा बादल लागे जस्तो चाहिँ देखिरहेको छ है त साथीहरू। ल हेर्नुहोस् यस्तै छ। यतापट्टि पनि यस्तो छ है त साथीहरू। ल हेर्नुहोस् दृश्य चाहिँ यस्तै छ साथीहरू। ल हेर्दै जानुहोस् है त, हेर्दै जानु हुन चाहिँ म अनुरोध गर्दैछु साथीहरू। अझै पनि हेर्दै जानु होला। यहाँ चाहिँ यस्तो यो लाइट बलेकोले चाहिँ म अब चाहिँ जान्छु। ल निलो हरियो लाइट बल्यो, हरियो लाइट बलेपछि अब चाहिँ म जाँदैछु है त साथीहरू। ल यस्तै छ साथीहरू। यो कोरिया पैसो कमाउन आएको कोरियामा यस्तै छ साथीहरू। यसरी चाहिँ म हिँड्दै हिँड्दै चाहिँ जाँदैछु। यतातिरको दृश्य पनि हेर्दै गर्नु होला है।
सब यसरी चाहिँ म गइरहेको छु है त साथीहरू। अनि के कस्तो लागेको छ हजुरहरूलाई चाहिँ मन पर्यो भने चाहिँ यो भिडियो भ्लग्सलाई चाहिँ मन परेमा चाहिँ हजुरहरूले लाइक कमेन्ट सेयर पनि गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब गरेर पनि जोडिनु होला है त साथीहरू। यतापट्टि चाहिँ यो पार्किङ छ, छुछाजाङ भन्छ कि, गाडी पार्किङ गर्ने ठाउँ चाहिँ छ यहाँ चाहिँ, यस्तो छ है त साथीहरू। ल हेर्नु साथीहरू, ल यसरी चाहिँ गाडीहरू आइरहेका छन्। म पनि हिँड्दै हिँड्दै जाँदैछु है त साथीहरू। भन्दै आजलाई चाहिँ म छुटिन चाहन्छु। छुटिनुभन्दा पहिले साथीहरू चाहिँ आफ्नो परिवारसँग सबैजना चाहिँ बस्नुहोला, परिवारसँग रमाउनु होला भन्दै अहिले म छुट्टिन्छु। हस् त बाई, फेरि भेटौँला।